माग्न पनि मिल्छ, म आफू प्रधानमन्त्री हो हुन्छु है भनेर कराउनु पनि मिल्छ। त्यसको निम्ति विधि नियम चाहिन्छ नि त, विधि नियमले गर्ने हो त्यो। राजीनामा दिने पनि विधिले दिनु पर्यो, उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्ने पनि विधिले नियुक्ति गर्नु पर्यो। ती कुरा छँदैछन्, त्यो छलफलको विषय हो त्यो, त्यसमा अहिले यो समय यता खेर नफालौँ।
भने के लाग्छ त अहिले बालेनले राजीनामा दिइहाल्नुपर्छ त? तपाईँलाई के लाग्छ त?
उहाँले त काम गरेकै छैन, कता राजीनामा दियो भने त उनले त काम गर्नु पो पठाएको त, त्यहाँ राजीनामा दिन पठाएको त होइन नि बालेनलाई त, देशको निम्ति काम गर। ठिक छ, उहाँ
संसदमा त हिजो रैलै गर्नुभयो,
हामी जस्ता जनता छौँ त्यस्तै प्रतिनिधि पनि हुनुहुन्छ। हामी धरानका जनताले त्यस्तै प्रतिनिधि पठाएका छौँ अनि हामी धरानका जस्ता यस्तै रहेछौँ भन्ने कुरा हामीले आफूलाई बुझ्नु पर्यो। हाम्रो प्रतिनिधि यस्तो हुनुहुन्छ भनेपछि हाम्रो हैसियत के छ धरानका मान्छेको, हामीले त्यो पनि थाहा पाउनु पर्यो। सरकारमा बसेकाहरूले पनि काम गर्न पाउनुपर्छ, जनताको समस्या बुझेर सेवा गर्ने वातावरण पाउनुपर्छ। एकले अर्कालाई सहयोग गरेर पार्लियामेन्ट र सरकारले एकले अर्कालाई सहयोग गरेर मुलुक र मुलुकवासीको समस्या समाधान गर्नेतर्फ सबै पक्ष लाग्नुपर्छ। बालेन सरकारले पनि माननीय सदस्यहरूका कुरा आवश्यक कुरा सुन्नुपर्छ, नभए विषयगत मन्त्रीहरूले कुरा टिपेर ल्याएर ती समस्या समाधान गर्नुपर्छ। र सांसदहरूले पनि तलब भत्ता पाउनु भएको छ, आउनु भएको छ, सुविधा पाउनु भएको छ, मान्य हुनु पाउनु भएको छ। उहाँहरूले मुलुकलाई चलाउने कुरामा चाहिँ उहाँहरूको सहयोग, मुलुकलाई अगाडि बढाउने कुरामा उहाँहरूको सहयोग हुनुपर्छ, सरकारलाई सहयोग हुनुपर्छ। उहाँहरू सरकारलाई सहयोग गरेर चुनाव जितेर आउनुभएको हो। सरकारलाई खालि गाली गर्न र सरकारसँग राजीनामा मात्रै माग्ने होइन कि भएको सरकारलाई सहयोग गरेर मुलुकलाई अगाडि बढाउने कुरामा उहाँहरूको योगदान पुगोस् भनेर जनताले पठाएका हुनाले उहाँहरूले त्यो भूमिका खेल्नुपर्छ भन्ने कुरा म यो टेलिभिजन मार्फत सबैलाई भन्न चाहन्छु।
बोलेनन् भने श्रम संस्कृति पार्टीका सबै सांसदहरू संसदबाट निस्किने अरे। अब के हुन्छ? हर्क साम्पाङको पार्टी संसदबाट निस्क्यो भने
उहाँको पार्टी निक्लिन सक्छ। त्यसो गर्दा के हुन्छ भने उहाँहरूले राजीनामा दिएर निक्लिनु भयो भने त्यो ठाउँमा फेरि चुनाव हुन्छ। त्यसै निक्लिनु भयो र राजीनामा नदिकन बाहिर मात्रै बसिरहनु भयो भने त्यो नियम विधानमा होला नि त, कतिपल्ट बैठकसम्म उपस्थित नभएपछि स्वतः खारेज हुने पनि होला।
पार्टीको एब्सेन्ट होला।
अब उहाँले चाहिँ नि हामी यस कारणले चाहिँ हामी त्यहाँ हाउसमा नजाने भनेर त्यो विधिपूर्वक छ भने, विधिले पुगेको छ भने उहाँलाई कति पटकसम्म उपस्थित नहुँदाखेरि उहाँको पार्टीको सदस्यता जाने हो, त्यो चाहिँ नि त्यो विधानमा होला, त्यो मलाई राम्रो सबै थाहा छैन, त्यसको प्रक्रिया त्यही हो। राजीनामा दिएर निक्लिनु भयो भने चाहिँ त्यो ठाउँमा फेरि पुनः चुनाव हुन्छ, फेरि उहाँहरूले नै चुनाव लड्न सक्नुहुन्छ, फेरि उहाँले नै चुनाव जित्न पनि सक्नुहुन्छ, फेरि चुनाव जितेर आउनु पनि सक्नुहुन्छ। त्यस्तो खालको पनि पद्धति हुन्छ।
त्यस्तो लफडा गर्नु पाइन्छ र आफै राजीनामा दिने, आफै निस्केर हिँड्ने, आफै चुनाव लड्ने, राज्यको सम्पत्ति दोहन गर्न मिल्छ र पटक पटक?
त्यो लफडा होइन, लफडा होइन, पाइन्छ होइन। चुनाव त उहाँले राजीनामा दिएकै दिन त चुनाव हुँदैन नि, त्यसको प्रक्रिया छ नि, चुनाव कुन बेला हुने, कति ठाउँमा हुने भन्ने त हुन्छ नि, त्यस्तो हुन्छ। उहाँले राजीनामा दिनुभयो भने त्यो ठाउँमा चुनाव त गर्नु पऱ्यो नि, जनप्रतिनिधि त चाहियो नि, अन्त लफडा भन्दैन त्यसलाई, तर उहाँको इच्छा हो, उहाँले पार्टी खोल्न पाउनुहुन्छ, चुनाव लड्न पाउनुहुन्छ, चुनावमा हार्न पनि सक्नुहुन्छ, जित्न पनि सक्नुहुन्छ, जितेर पार्लियामेन्टको बैठकमा जाँदा जाँदै दिक्क भयो भने राजीनामा दिएर निक्लिन पनि सक्नुहुन्छ। त्यसमा फेरि जनप्रतिनिधित्व चाहियो, निर्वाचन आयोगले फेरि चुनाव गराउनुपर्छ,
होइन, बालेन सरकारले राम्रो काम गर्दा गर्दै पनि किन खुट्टा तानिरह? जस्तो सुकुम्बासीमा एक किसिमले डोजर चलाइसकेपछि एक किसिमको विवाद भयो, सुकुम्बासीहरूको लगत सङ्कलन गरेदेखि स्थायी समाधानको पाटोतिर जसरी सरकार लागि परेको छ, होल्डिङ सेन्टरदेखि अपार्टमेन्टमा समेत लगेर केही सुकुम्बासीहरूलाई राख्दै गर्दाखेरि अहिले सरकारको अर्को तयारी आइसकेछ। विशेष गरी सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण नगरुन्जेली सरकारको तर्फबाट मासिक 15,000 भत्ता दिने तयारीमा सरकार लाग्दै गर्दा अर्कोतर्फ चाहिँ सक्कली सुकुम्बासी हुन् कि हुकुमबासी हुन् कि पार्टीबाट फन्डेड परिचालित हुन्, सडकमा निस्केका छन् नि, हाम्रो भोट फिर्ताले बालेन राजीनामा दे भनेर आन्दोलन गर्ने रे नि देशैभरि,
त्यो पनि पाउँछन्, त्यो पनि उनले भन्न पाउँछन्, भोट फिर्ता गर्छु भन्न पनि पाइन्छ, त्यो नियम कानुन अनुसार हुन्छ, त्यो पनि विधानमा छ, नियममा छ। उनीहरूले माइतीघर मण्डलमा 10-20 जना मान्छे गएर कराउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, प्रधानमन्त्रीको भोट फिर्ता हुने पद्धति छ, देशै गर्न पाइन्छ,
देशैभरि आन्दोलन गर्ने रे। यता त स्थायी समाधान त खोज्दैछ नि सरकारले नि।
त्यो सरकारको काम हो, त्यो चाहिँ सरकारको काम हो, सरकारमा बस्ने गर्ने त्यही हो। त्यहाँ अहिले सरकारको काम नेपालमा खालि सुकुम्बासीका मात्रै कुरा गर्ने काम सरकारको होइन, सुकुम्बासीको मात्रै समस्या गर्ने काम लिएर यो सरकार बन्या होइन। यो त सुकुम्बासीको समस्या भनेर त एउटा कुरा मात्रै हो, एउटा सानो कुरा हो। देशमा थुप्रै अरू कुरा छन्, मुलुकका समस्या थुप्रै छन्, सुरक्षाको कुरा छ, देशको रक्षाको कुरा छ, गृह मन्त्रालयको आफ्नो विभाग छ, अर्थ मन्त्रालयको आफ्नो विभाग छ, कृषि मन्त्रालयको आफ्नो विभाग छ, उद्योग मन्त्रालयको आफ्नो विभाग छ, जति मन्त्रालय छन् तिनीहरूको आफ्नो आफ्नो विभागमा चलिरहेकै हुन्छन्। सुकुम्बासी समाधान गर्ने पनि एउटा मन्त्रालय अन्तर्गत एउटा बुँदा मात्रै हो, त्यो सबै सम्पूर्ण होइन। अहिले के देखिन्छ, सुकुम्बासीको नाममा देशव्यापी रूपमा हल्ला खल्ला गइरहेको सरकारलाई नै अस्तव्यस्त गराउनु खोज्नु खालका केही कुराहरू केही मान्छेले गरिराखेका छन्।
राजनीतिक रोटी सेक्दैछन् सुकुम्बासीको नाममा, के
त्यो अब त्यो के गरे हुन् तिनीहरूले, त्यो उनीहरू जानुन्। तर सरकारको काम उनीहरूले भनेका कुरापट्टि लाग्ने होइन। सरकारको काम त सच्चा सुकुम्बासी छुट्याउने, ती मान्छेलाई अर्को व्यवस्था नगरुन्जेली खाना लाउन दिनुपर्छ।
तलबै दिने भयो, भत्ता दिने भयो 15,000का दरले भत्ता।
ठिक छ, भत्ता तलब नभनौँ, तलब भन्न मिल्दैन, भत्ता दिएर या त हामी अब जस्तो ज्येष्ठ नागरिकलाई पनि सरकारले दिइरहेको छ नि 4000 रुपियाँ भत्ता, हामीलाई त्यो तलब दिएको होइन, हामीलाई भत्ता दिएको। त्यस्तै सुकुम्बासी जसको केही आधार छैन, जसको यस देशमा जमिन छैन, पक्का उनीहरू सुकुम्बासी नै भन्ने प्रमाणित भएपछि उनीहरूलाई लगेर बसोबास गराउन नसकुन्जेलीसम्म, बसोबासको व्यवस्था गर्न नसकुन्जेली सरकारकै जिम्मेवारी हो त्यो। सरकारले उनीहरूलाई खाना लाउन दिनलाई, मैले पनि सुने 15,000 दिने अरे भन्ने सुने, हो कि होइन? हो भने त्यो राम्रो काम गर्यो सरकारले। सरकारको काम त उनीहरूलाई व्यवस्थापन गर्ने, कसले के भनौँ भन्न उता काम लगाएर हुँदैन, सरकारले उता हुँदैन। त्यो हात्ती हिँड्छ गाउँमा, हात्ती हिँडेको बेलामा, सडकमा हात्ती हिँडेको बेलामा थुप्रै कुकुर बाङबाङ र भुङमा भुक्छन्, किनभने त्यो कुकुर सानो हुन्छ, हात्ती ठुलो हुन्छ, त्यो देख्दै तर्सिन्छ। त्यस बेला कुकुर भुक्यो भनेर हात्ती त्यहाँ अडियो र पछाडि फर्केर ती कुकुरसँग लडाइँ गर्न थाल्यो भने उता हात्तीलाई हिँड्ने बाटो फेरि रोकिन्छ।
होइन, जस्तो बालेन।
त्यसले गर्दा हात्ती हिँडिरहनुपर्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, वामपन्थी एवं राजावादी नेता देवराज अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद बाबु।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
जस्तो योभन्दा अगाडिका सांसद, संसद होइन, त्यसभित्रको मिटिङ र यो जेनजी आन्दोलन पश्चात अहिले फागुन 21 गतेको निर्वाचन पछाडि लगभग रासोपाले दुई तिहाई नजिक आएर बनेको सरकार र यो संसदमा के पृथकता पाउनुभयो? पहिला संसद भवनभित्र कस्ता बहस हुन्थे, अहिलेको संसदको छनक के छ, कस्तो बहस भइरहेछ, के भिन्नता पाइरहनु भएको छ?
अब संसद, नेपालमा संसदीय व्यवस्था सुरु भएको 2015 सालदेखि हो। त्यसबेला पार्टी थियो, पार्टीका नेताहरू थिए, पार्टीभित्र छलफल गर्दाखेरि आन्तरिक छलफल पनि देशको निम्ति, जनताको निम्ति हुन्थ्यो। प्रजातन्त्र कसरी बलियो बनाउने भन्ने कुरामा हुन्थ्यो, प्रजातान्त्रिक पद्धति कसरी लैजाने भन्ने कुरामा हुन्थ्यो। सबैले त्यसरी छलफल गर्थे।
राजतन्त्र पञ्चायतको बेलामा, प्रजातन्त्रको बेलामा
प्रजातन्त्र भनेकै राजतन्त्र नभएको ठाउँमा प्रजातन्त्र हुँदैन, राजतन्त्र भएको ठाउँमा मात्रै प्रजातन्त्र हुन्छ। बेलायतमा प्रजातन्त्र छ। बेलायतमा के भनिन्छ भने बेलायतलाई प्रजातन्त्रको जननी भनिन्छ, किनभने त्यहाँ राजतन्त्र छ र त्यहाँ प्रजा छन्। अनि राजा माथि बस्नुहुन्छ, प्रजाले शासन चलाउँछन्। राजा माथि छन्, तल प्रजाले सरकार चलाउने हुनाले प्रजातन्त्र भयो त्यहाँ। त्यसलाई प्रजातन्त्रकै जननी भनिन्छ बेलायतलाई। तर अरू मुलुकमा पनि मान्छेले के हेर्छन् भने प्रजातन्त्रको नाममा माथि राजा हटाउँछन् अनि प्रजा प्रजा ती प्रजा हुँदैनन्। त्यस बेला राजा नभएपछि प्रजा भएनन्, ती जनता भए। जनताले शासन व्यवस्था चलाउँछन्। राजा भएको ठाउँमा प्रजाले चलाउँछन्, राजा नभएको ठाउँमा जनताले चलाउँछन्। तिनै मान्छे हुन्, तिनै मान्छेको नाम प्रजा र जनतामा फरक भयो। चिनमा राजतन्त्र छैन, त्यहाँ पिपुल्स डेमोक्रेसी, जनताको प्रजातन्त्र, जनताको जनतन्त्र त्यहाँ भनिन्छ
रिपब्लिकन चाइना।
चाइना। अब त्यहाँ त्यो जनताले चलाएको व्यवस्था कस्तो हुन्छ? जनताले चलाएको व्यवस्था, प्रजाले चलाएकोमा राजाले अनुशासन, मर्यादा, नीति, नियम, चरित्र सबै कुरा मिलाएर पद्धति चलाइरहेको हुन्छ। तर यसमा हुँदैन। तपाईँलाई एउटा म बेलायतको एउटा प्रमाण दिन्छु। ग्ल्याडस्टोन भन्ने एउटा प्राइम मिनिस्टर भए बेलायतमा, साह्रै ठुलो, साह्रै पढे लेखेको विद्वान मान्छे प्राइम मिनिस्टर भए। अब त्यहाँ राजा थिइन्, एलिजाबेथ थिइन् त्यहाँनिर, किङ क्राउन उहाँ बस्नु भएको थियो। अब चुनाव जितेर आएपछि पहिलोपटक उनले उहाँ क्राउनलाई भेट्ने भए। भेट्दाखेरि टाइम मिलाए, टाइममा गयो भने जाँदाखेरि त्यो क्राउन जो बस्नु भएको थियो उहाँको सोफा लामो सोफा थियो। ग्ल्याडस्टोन गएर प्रधानमन्त्री उनले के सोचे भने यी महिला हुन्, यी सिंहासनमा बसेकी छन्, यी दरबारभित्र बसेकी छन्, खाएकी छन्, यिनलाई अरू के मतलब छ र, यिनलाई के थाहा छ र, म त बेलायतको प्रधानमन्त्री हुँ, म चुनाव जितेर आएको, त्यत्र जनताको नेता हुँ, म ठुला ठुला सभामा भाषण गरेको, मैले पढेको लेखेको विद्वान हुँ म भन्ने सोच राखेर उनी आए र त्यही राजा बसेकै रानी भनौँ न, त्यहाँ उनी रानी राजा रानी बस्थिन्, त्यही सोफामा गएर बसे। जब बस्नु हुँदैन थियो त्यो चाहिँ दरबारका राजदरबारका सचिव परिवारका सदस्य मात्रै बस्ने हो त्यो। त्यहाँ उनी बसेकै ठाउँमा उनी त्यहाँ गएर बसे। किन बसे भने उनलाई म त जनताको नेता हुँ, म ठुलो मान्छे हुँ, यत्रो जनताले मलाई चुनेर पठाएको, म यहाँ बस्ने भनेर बसेँ। त्यसपछि उनले प्रधानमन्त्रीको नाताले राजालाई यसो सलाम गर्ने सामान्य गरे, जुन विधिअनुसार गर्नुपर्छ त्यो पनि गरेनन्, सामान्य गरे। त्यसपछि अब प्रधानमन्त्रीलाई राजाले सोधिन् केही कुराहरू, उनले यसो जवाब दिए। जवाब दिएपछि रानीले त्यो कुरा त ठिकै हो, तर त्यसमा फेरि यसो भयो भने कसो गर्ने भनेर अर्को प्रति प्रश्न सोधिन्। अनि सोधेपछि यिनले सोचे प्रधानमन्त्रीले यसलाई त केही थाहा छैन भने प्रति प्रश्न पनि सोधिन् यिनले, त्यसको जवाब दियो उसले, यसो भयो भने यसो यसो गर्नुपर्छ भन्यो। त्यो त ठिकै छ, त्यसो गर्दा त हुन्छ, तर त्यसो गर्दै जाँदा यसो भयो भने के गर्ने भनेर फेरि अर्को प्रश्न सोधिन्। अनि प्रधानमन्त्रीले सोचे अरे यसले त अर्को पनि प्रश्न यसैबाट सोधी, यसरी तर्क गरेर सक्ने रहेछ। उसले फेरि कुरा यसो बनाएर त्यसो भयो भने अब यसो गर्नु पर्ला नि त भनेर फेरि प्रधानमन्त्रीले जवाब दिए। अनि उसले फेरि त्यसो गर्दा त राम्रै हो नि त, तर अब यसले देश र जनतालाई फेरि यस्तो असर पऱ्यो भने के गर्ने नि भनेर अर्को प्रश्न सोधेपछि प्रधानमन्त्री ठन्डा भए। उनले विचार गरे, ओहो मैले त यसलाई खालि यहाँ खान्थेँ बस्थेँ दरबारभित्र मात्रै सोचेको थिएँ, यसलाई त यत्रो यस्ता कुरा भित्री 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 कुरा कोट्याएर लगाएर यो ठाउँमा पुर्याउँदै रहेछ। अब उनी के गरे भने आप त्यो राजाको जुन बसेकी छन् रानी जो बसेकी छन् सोफामा, त्यो सोफा छोडेर उनी अर्को सोफामा गएर बसे। उनले
जस्तो नि अब
म कथा भन्दैछु तपाईँलाई, प्रजातन्त्रको
जस्तो यहाँ सुन्नुहोस्, अहिले फेरि पछि आउँला होइन। जस्तो अब प्रजातन्त्र हुँदा अभिभावकको रूपमा, मेयरको रूपमा राजा हुँदाखेरि नेपालको संसदीय अभ्यासमा पनि त्यहाँ जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा छलफल हुन्थ्यो भन्दै गर्दा अब यो गणतन्त्र आइसकेपछि चाहिँ संसदीय अभ्यास बिग्रेको हो त्यसो भए?
हुन्थ्यो बिग्रेको, त्यहाँ अनुशासन भएन, मर्यादा भएन, मुलुक चलाउनुपर्छ भन्ने सोच भएन, त्यहाँ अभिभावकै भन्ने कोही भएन। जति पार्टीहरू छन् ती पार्टीका सबै नेताहरू अभिभावक भए। शास्त्रले के भन्छ भने अनायका विनश्यन्ति नश्यन्ति बहुनायका, कुनै पनि सभामा नायक छैन भने त्यहाँ अनुशासन हुँदैन। एउटा नायक त चाहियो जुनसुकै सभामा पनि, तर नश्यन्ति बहुनायका, थुप्रै नायक भयो भने पनि फेरि बर्बाद हुन्छ। कुनै सभामा नायक चाहिन्छ, कुनै देशमा नायक चाहिन्छ, देशमा भनौँ सभामा भनौँ नायक चाहिन्छ। नायक बिना त्यो देश चल्दैन, अनुशासनमा हुँदैन, मर्यादामा हुँदैन। तर सबैजना नायकै नायक भयो भने झन् हुँदैन। त्यस्तै नेपालमा नेपालको संस्कार संस्कृति परम्परा राजामाथि बसेर अनि बाँकी आएका चुनाव जितेर आएका सांसदहरूसँग राजाले अनुशासन मर्यादाको रूपमा काम गर्दै मुलुकमा जनतालाई चाहिँ अनुशासित मर्यादित गर्दै लैजाने र नयाँ नयाँ सांसदहरू जो आउँछन् ती सबै अनुशासित र मर्यादितै बन्दै जाउन् भन्ने खालको सोच माथिबाट दरबारबाट पनि बन्थ्यो। तर यहाँ राजै छैनन्। अहिले के भने नसन्ती बहुनायका, सबै पार्टीका सबै नेता राजा भए।
ए
जो जुनसुकै पार्टीको नेता होस् त्यो पनि मै ठुलो, ऊ पनि मै ठुलो, नस्वीकार्ने।
मै जान्ने, कसैको अस्तित्व नस्वीकार्ने।
अहिले आजको दिन हेर्नुहोस्, यहाँ नेपाली काङ्ग्रेसका नेता पनि म नेता हुँ भन्छ, ठुला हुँ भन्छन्। अहिले ठुला त को भने जो प्रधानमन्त्री छन्, रासोपा भन्ने पार्टीको जतिसुकै भोट आओस् तर बहुमतमा आएको हुनाले उसको मान्छे प्रधानमन्त्री भए, उनको पार्टीका मान्छे प्रधानमन्त्री भए।
बालेन प्रधानमन्त्री भए।
त्यो किन भयो भन्दा त्यो उनको पार्टीको सबभन्दा बढी मत आएको हुनाले उनी प्रधानमन्त्री भए। तर त्योभन्दा दोस्रो तहको पनि के भन्छ भने त्यो बालेन त म योग्य हो नि, म पो योग्य त, उसले फेरि आफ्नो ठाउँबाट फुर्ती देखाउँछ।
182 सिटलाई 37-38 सिटले चकमा दिइरहेछ,
वालाले भयो म त्योभन्दा त म पो लायक छु त, म लायक छु नि भन्छ। त पद्धति त जानु पऱ्यो नि। पद्धतिमा के भने 182 सिट जसले ल्यायो त्यो लायक भयो भन्ने बुझ्नु परेन।
तर यहाँ त 7 सिटको हर्कले पो चकमा दिइरहेछ नि त बालेन शाहलाई।
अब यस्तै छ यहाँ भन्दैछु। त्यसपछि एमाले
7 सिटले 182 सिटको रासोपा बालेनलाई थुरुरु बनाइरहेछन्।
अब त अनायका विनशन, म नस्यन्ती बहुनायका भन्दैछु म। सबै मान्छेहरू जो जो 2-4 सिट, 5 सिट, 2 सिट, 3 seat, 4 seat, 5 seat ल्याएका छन्, सबै नायकै नायक छन् यहाँ, सबै नेतै नेता छन्।
ओहो,
यहाँ कोही कसैलाई नेता मान्नेवाला छैनन्। नेता नमान्ने पद्धति आयो अहिले आएर। पहिले नेता मान्ने पद्धति थियो, राजा माथि थिए, सबभन्दा ठुलो पार्टीको जो नेता छ, जुन सब पार्टी सबभन्दा ठुलो छ त्यसको जो प्रमुख छ त्यो प्रधानमन्त्री हुन्थ्यो, त्यो नेता हुन्थ्यो पार्लियामेन्टको।
यहाँ त अहिले जुनसुकै थुप्रो पार्टी खोलिएको छ, दुई तिन चारवटा सिट ल्याएका छन्, दुई तिन चारवटा सिट ल्याएका छन्, जो जो ल्याए पनि म पो नेता त, म पो नेता त भनेर सबै।
यहाँ त महावीरपुरमा स्वतन्त्रबाट जित्ने चाहिँ म आफै नेता हुँ भन्दैछन्, अरू सांसदलाई त सरापिसके नि उनले त स्ट्याटसै लेखेर।
उहाँ स्वतन्त्र, उहाँ आफै, उहाँ एक्लै छु तर पनि म नेता हुँ, कोही भन्दा म कम छैन भन्नुहुन्छ उहाँले पनि। भन्दा यहाँ प्रजातान्त्रिक पद्धति फस्टाउन पाएन यहाँ।
होइन, जस्तो यही संसदीय अभ्यासमा गणतन्त्र आइसकेपछि यो अहिलेको संसदभन्दा अघिल्लो संसदहरूमा होइन, जस्तो 63-64 पश्चात काङ्ग्रेस एमाले माओवादीको पटक पटक हालीमुहाली भयो, त्यतिखेर गठबन्धनको सरकार बन्दै गर्दा को प्रतिपक्षी हुन्थ्यो? त्यहाँ तातो आलु जस्तो घुम्ने सर्कल हुन्थ्यो, पालै पालो 8 महिना 9 महिनामा सरकार ढाल्थे। तर त्यो प्रतिपक्षका आवाजहरू चाहिँ खालि भ्रष्टाचारका मात्रै कुराहरू उठ्थे नि त, काण्डै काण्ड काण्डै काण्ड होइन, त्यो जनतालाई सुन्दा पनि वाक्क हुन्थ्यो।
हो।
अब अहिलेको संसदीय अभ्यासमा त पुराना दुङदुङती गनाएका भ्रष्टाचारका आरोप लागेका कोही छैनन्। अब चाहिँ त्यहाँ विकासका कुरा, समृद्धिका कुरा, अर्थतन्त्रको कुरा, विज्ञानका कुरा होला भनेको त उस्तै लफडा देखियो। हिजोको संसदीय अभ्यास, हिजोको संसद बैठक त हेर्नुभयो होला, यो लफडालाई कसरी लिनुभएको छ?
अहिलेको अब सरकार अहिले जो बनेको छ, सरकारको पहिलो पार्लियामेन्ट हो यो, पहिलो, अहिले 2-3 दिन त भएको छ, त्यो त लामो त भएकै छैन।
अह
अब यिनीहरूले सरकार भर्खर एक महिनादेखि भयो सरकार चलाउँदैछन्। यसो त उनीहरूले भ्रष्टाचार नगरेका हुन् कि, भ्रष्टाचार गर्नु हुँदैन भन्ने राम्रै बुझेर नगरेका हुन् कि, भ्रष्टाचार गर्न सक्ने अनुकूल वातावरण नभएर हो कि, वा यिनीहरूले गरेको भ्रष्टाचारको कुरा अरूले थाहा नपाएर हो कि, जेसुकै होस् अहिलेको संसदमा भ्रष्टाचार विरोधी कुराहरू भएका छैनन्।
अह
हामी आशा गरौँ यस्तो वास्तवमा भ्रष्टाचार नभएको होस्, गलत काम नभएको होस्, नीति र नैतिकताभित्र बसेर सबैले काम गरेका हुन्, हामी आशा गरौँ, हामी विश्वास गरौँ र यस्तै दिन जाओस्। तर जो अहिले अपोजिसनमा हुनुहुन्छ, जुन जुन पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू हिजो सरकारमा हुनुहुन्थ्यो, उहाँहरूले सरकार चलाउँदाखेरि गरेका विभिन्न क्रियाकलापहरूबाट के भयो भने उहाँहरूले त्यसरी कराउनुहुन्थ्यो, त त्यो अहिले कराउन सक्ने ठाउँ भएन, उहाँले त्यो लुपोल पाउनु भएन, थाहा पाउनु भएन। यिनीहरूले गरेका बदमासी फटाइहरूको चाहिँ पोल नपाएपछि त कराउनु त पर्यो, केही त गर्नु पर्यो,
अह बालेनले कस्तो चस्मा लायो, कालो चस्मा किन लायो, आज त एउटा राष्ट्रिय सभामा टोपी किन तलसम्म लायो, उडुस परेको थियो कि कनाइरहेको थियो कि बालेनले, त्योसम्म भन्न भ्याइसके।
के अब यस्ता कुरापट्टि उहाँहरू जानुभयो। यसरी
लुगा किन त्यस्तो लाएर आयो,
अब यस्ता विषयमा गए सांसदहरू,
विरोध गर्ने केही ठाउँ नपाएपछि यतातिर खनिए।
नपाएपछि यस्तो विषयमा सांसदहरू जानुभयो, सांसदहरू यस्तो विषयमा जानुभयो, यो हाम्रो निम्ति दुर्भाग्य हो। उहाँहरूले त भोलि हाउसमा बोल्नुपर्ने छ, के के विषयमा बोलौँ म भनेर अध्ययन गरेर, इतिहासका कुरा पढेर, धर्मशास्त्रका कुरा पढेर, समाजशास्त्रको कुरा, देशको भूगोल पढेर, यी सब कुरा पढेर एउटा चाहिँ विद्वान भएर र पार्लियामेन्टमा हामी जनताको प्रतिनिधित्व गरेर गइदिनु भइदिएको भए हामीलाई राम्रो हुन्थ्यो। उहाँहरू अब बालेनले कस्ता लुगा लाए, अर्कोले के गर्यो, अस्तो के, यस्ता यस्तै कुरामा जानुको अर्थ उहाँहरूको दिमागमा मुलुकप्रतिको जिम्मेवारी छैन। त्यहाँ जाने पहिले पहिलेकाले जस्तै मन्त्री हुने, मन्त्री भएर अनि पैसा कमाउने, अनि फेरि अर्को पटकको चुनावमा चाहिँ फेरि खर्च गर्ने, फेरि चुनाव जितेर आउने।
बालेनले नीति तथा कार्यक्रम प्रस्तुत गरिसकेपछि जुन राष्ट्रपतिले गरिसक्नु भयो त त्यस पछाडि चाहिँ जवाफ दिनु पर्थ्यो रे। प्रतिपक्षीहरूले अहिले जुरुक्क उठेका छन्, राजीनामा शुद्ध माग्न भ्याइसक्यो। हर्क साम्पाङले त हिजो लफडै गरेर निस्किए हिजो संसदबाट।
मैले सुनेअनुसार संविधानमा अब यो चाहिँ नि नीति तथा कार्यक्रम सरकारले नै प्रस्तुत गरेको छ। त्यो नीति तथा कार्यक्रममा एक अर्कामा कुरा नमिलेको भए, कुरा बाजेको भए, त्यसलाई चाहिँ नि त्यसले मुलुकलाई नोक्सान गर्ने खालको भए, मुलुकलाई अप्ठ्यारो अवस्थामा लैजाने खालका त्यस्ता खालका प्रश्न उठेका छन् भने त्यो नेपाल सरकारले गरेको निर्णय, बालेन एकजनाले गरेको निर्णय होइन, त्यो एकजना प्रधानमन्त्रीले निर्णय गरे होइन, त्यो नेपाल सरकार जो अहिले बनेको छ मन्त्री त्यसले निर्णय गरेर मात्रै त्यो नीति तथा कार्यक्रम आउँछ। आएकोलाई जवाब दिनलाई त्यो मन्त्रालयभित्रका क्याबिनेटभित्र बसेका जुनसुकै मान्छेले पनि प्रधानमन्त्रीको सल्लाह लिएर प्रधानमन्त्रीको आदेशबाट उसले गरेर जवाब दिन मिल्छ। त्यहाँ प्रधानमन्त्रीले नै जवाब दिनुपर्छ भन्ने संविधानमा छैन।
प्रधानमन्त्रीले त अर्थमन्त्रीलाई तोकेका रहेछन्, स्वर्णिम वाग्लेलाई।
पाउँछन् त पाउँछन्, किनभने त्यो निर्णय नै क्याबिनेटले गरेको हो। यो नीति तथा कार्यक्रममा अधिकांश कुराहरू के हुन्छ भने अर्थतन्त्रको विषयमा बढी हुन्छन्। आर्थिक विकास कसरी गर्ने, आर्थिक आम्दानी कसरी गर्ने, खर्च कसरी गर्ने भन्ने कार्ययोजनाको बारेमा बढी छलफल हुने सम्भव छैन।
नीति तथा कार्ययोजना भनेपछि अर्थतन्त्र बेगर त सम्भव छैन।
त्यस कारण अर्थमन्त्री यसको चाहिँ विशेष व्यक्ति हुनुहुन्छ। विशेष व्यक्ति हुनाले उहाँले कहाँबाट पैसा कसरी खर्च गर्ने, कहाँबाट ल्याउने भन्ने कुराका टेक्निकल कुराहरू पनि उहाँले बुझिसकेका हुनुहुन्छ, किन उहाँले त्यस कुरामा बढी भाग लिएर काम गरेका हुनुहुन्छ। त पेस गर्ने प्रधानमन्त्री मन्त्री परिषदको तर्फबाट पेस गर्ने हो। त्यो मन्त्री परिषदको तर्फबाट पेस गर्दाखेरि जब राष्ट्रपति पेश गरिसक्नुभयो त्यसमा छलफल हुने क्रम छँदैछ, जिज्ञासा राख्ने प्रश्न आउने उत्तर हुन्छ। तर अब अन्तिम दिन आएर प्रधानमन्त्रीले जवाब दिनुपर्छ नीति तथा कार्यक्रमको बारेमा छलफल सकिएपछि। अब यसमा छलफल सकियो, यी प्रश्नहरू उठेका छन्, यसको जवाब चाहिँ प्रधानमन्त्री दिनुपर्छ भन्ने एउटा, प्रधानमन्त्री किन दिनुपर्छ भने क्याबिनेटको नेता उही हुनाले उसले दिनुपर्छ भन्ने नैतिक जिम्मेवारीको कुरा हो त्यो।
तर स्वर्णिम वाग्लेलाई पठाएर हुन्न रे, जसको बिहे हो उही बेहुलो बनेर जाने हो, अरूलाई बेहुलो बनाएर पठाएर हुँदैन भनिदिइसक्यो हर्क साम्पाङले।
त्यो उहाँहरूले नजानेको भयो, त्यस्तो उहाँले भन्नुभयो भने नजानेको नबुझेको भन्नुपर्छ। यो देश हर्क साम्पाङजी एक्लैले चलाउनु पनि होइन, बालेनले एक्लै चलाउनु पनि होइन। यो देश त देशको मन्त्री परिषद चलाउने हो। मन्त्री परिषद एकजनाको हुँदैन, मन्त्री परिषद विभिन्न 18-19 जना कतिको चाहिँ मन्त्री परिषद बनाउनु भएको छ उहाँले, विभिन्न विषयगतहरूलाई, विषयगत विशेषज्ञहरूलाई, विषयका पनि विशेषज्ञहरूलाई मन्त्री परिषदमा राखेको हुन्छ। त्यस 18मा ल्याउनु भएको छ।
24बाट घटाएर आज 18मा झार्नुभयो बालेनले,
त्यसको प्रमुख भनेको एउटा सभापतित्व गर्ने प्रमुख हुने मान्छे चाहिँ अहिले चाहिँ बालेनजी हुनुहुन्छ। त उहाँले सबै जो जो मन्त्री हुन्छ सबैले आफ्नो आफ्नो कामको जिम्मा लिनु भएको छ। त नीति तथा कार्यक्रम मैले भने आर्थिक कारोबारसँग सम्बन्धित बढी हुने हुनाले त्यसको बारेमा जवाब दिनलाई अर्थमन्त्रीले सजिलो हुन्छ, अर्थमन्त्रीले चाहिँ त्यसको जवाब दिन सक्नुहुन्छ। त्यो संविधानमा प्रधानमन्त्रीले नै जवाब दिनुपर्छ भन्ने छैन, मुख्य प्रमुख भएको हुनाले उनले जवाब दिनु राम्रो हो। तर प्रधानमन्त्रीले विभिन्न कारणले दिनु नसक्ने अवस्था भयो भने उहाँले जसलाई पनि खटाउन सक्नुहुन्छ।
तर राजीनामा मागिसक्नुभयो।
अब खटाएपछि उहाँले चाहिँ
अब के राजीनामा दिने हो? हर्कले माग्ने साथ, प्रतिपक्षले माग्ने साथ?
अब उहाँले राजीनामा माग्ने मिल्छ, उहाँले राजीनामा माग्ने पनि मिल्छ, म आफू प्रधानमन्त्री हो हुन्छु है भन्न कराउनु पनि मिल्छ। त्यसको निम्ति विधि नियम चाहिन्छ नि त, विधि नियमले गर्ने हो त्यो। राजीनामा दिने पनि विधिले दिनु पर्यो, उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्ने पनि विधिले नियुक्ति गर्नु पर्यो। ती कुरा छँदैछन्, त्यो छलफलको विषय हो त्यो। त्यसमा अहिले यो समय यता ख्याप्त नफालौँ।
होइन, के लाग्छ त अहिले बालेनले राजीनामा दिइहाल्नुपर्छ त? तपाईँलाई के लाग्छ त?
उहाँले त काम गरेकै छैन, कता राजीनामा दियो भने त उनले त काम गर्नु पो पठाएको त, त्यहाँ राजीनामा दिन पठाएको त होइन नि बालेनलाई त। देशको निम्ति काम गर, 5 वर्ष देशको निम्ति काम गर।
5 वर्ष बालेन स्थायी सरकार प्रधानमन्त्रीको रूपमा हेर्न चाहे नेपालीहरूले।
यी सांसदहरू लिएर पहिले पहिले बहुमत थिएन, मिलिजुली सरकार बन्थ्यो, मिलिजुली बसेर काम गर्दाखेरि गाह्रो हुन्थ्यो काम चलाउनलाई। उसका कुरा राख्नु पर्यो, उसका कुरा राख्नु, उसका राम्रा कुरा राख्नु, उसका नराम्रा कुरा राख्नु पर्यो, जसका सबै राख्नु पर्यो। अब तिनको एकलौटी सरकार बनेपछि यिनले मुलुकको अहित नहुने खालका राम्रा राम्रा कुराहरू खोज्दै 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 नीति कार्यक्रम र बजेट बनाउनु पर्ने हुन्छ। अब त नीति तथा कार्यक्रम अन्तर्गतबाट बजेट बनाउनु पर्यो। बजेट बनाएर अनि मुलुकलाई विकसित मुलुकको तुलनामा लैजानको निम्ति पो उनलाई हामीले पठाएको त, राजीनामा जाने दिने बित्तिकै राजीनामा दिनु त पठाएको होइन। त्यसले गर्दा राजीनामा दिने कुरा त उहाँले गफ गर्नुभयो, त्यो ठिकै छ उहाँको आफ्नै
अहिलेसम्म 29-30 चोटि मागिसक्नु भएछ नि राजीनामा।
ठिक छ, उहाँले माग्न 200 चोटि माग्न सक्नुहुन्छ,
मध्यरातमा माग्नुहुन्छ, कहिले कहिले बिहान भालेको डाकोमा माग्नुहुन्छ, कहिले बेलुका झ्याउकुरी बास्नेमा माग्नुहुन्छ, रातभरि नसुती पनि बालेनले राजीनामा दिनु पर्यो भनेर फेसबुकबाट शुद्ध माग्नुहुन्छ।
ठिक छ। उहाँले जे बुझ्नु भएको छ त्यो गर्नु भएको छ, ठिक छ।
संसदमा त हिजो रैलै गर्नुभयो।
हामी जस्ता जनता छौँ त्यस्तै प्रतिनिधि पनि हुनुहुन्छ। हामी धरानका जनताले त्यस्तै प्रतिनिधि पठाएका छौँ अनि हामी धरानका जस्ता यस्तै रहेछौँ भन्ने कुरा हामीले आफूलाई बुझ्नु पर्यो। हाम्रो प्रतिनिधि यस्तो हुनुहुन्छ भनेपछि हाम्रो हैसियत के छ धरानका मान्छेको, हामीले त्यो पनि थाहा पाउनु पर्यो। र अनि उहाँले राजीनामा दिने कुरा, मागिरहने कुरा उहाँका कुरा हुन्थे, उहाँले किन माग्नुभयो भनेर प्रश्न गर्न पाइन, मागिरहन पाउनुहुन्छ
होइन, जनताको चाहना चाहिँ विशेष गरी पछिल्लो समय नयाँ युवाहरू मिलुन्, जुन पुरानाहरूबाट एक किसिमले देश बनेन, फेरि पुरानाहरू सबै गलत हुन् भन्न खोजेको होइन, होइन, तर पटक पटक अवसर हुँदा पनि नबनेपछि विकल्पको रूपमा रवि, बालेन, हर्क, ज्ञानेन्द्र शाहीहरू जुन युवाको चाहना छ यिनीहरू मिलिए हुन्थ्यो भन्दै गर्दा हर्क साम्पाङजी किन ठ्याक्क प्रतिपक्षको रूपमा पनि एमाले काङ्ग्रेसको एजेन्डामा गएर मिलेका छन्?
पनि भने होइन।
अहिले एमाले पनि हर्कको राजीनामा, के अरे बालेनको राजीनामा माग्छन्, हर्क पनि बालेनको राजीनामा माग्छन्, सेनालाई एमाले पनि दोष लाउँछ, हर्कले पनि दोष लाउँछ, किन मिलिरह यिनीहरू?
पार्टी भनेको नेता, एउटा मान्छे नेता भएर मात्रै पार्टी हुँदैन, दुई चारजना कार्यकर्ता मात्रै भएर पनि पार्टी हुँदैन, दुई चारजना संसदमा चुनाव जितेर मान्छे ल्याइयो भन्ने बित्तिकै पनि पार्टी हुँदैन। पार्टीको निम्ति एउटा पार्टीको विधि हुन्छ, नीति हुन्छ, कार्यक्रम हुन्छ। त्यो पार्टीले अन्तर्राष्ट्रिय दृष्टिकोण के बनाएको छ, नेपालको हुने एउटा राजनीतिक दलले अन्तर्राष्ट्रिय दृष्टिकोण के बनाएको छ, राष्ट्रिय दृष्टिकोण उसको के छ, यसको आर्थिक नीति के छ, यसको राष्ट्र नीति के छ, परराष्ट्र नीति के छ, यसको चाहिँ कृषि नीति के छ, यसका चाहिँ तपाईँको उद्योगिक नीति के छ, यी सबै कुराहरूमा परराष्ट्र नीति, यी सबै कुरामा बडो होसियारीसँगले, बडो बुद्धिमानी तरिकाले, बडो माइन्युटली घोषणापत्र तयार हुन्छ, पार्टीको नीति कार्यक्रम तयार हुन्छ, अनि त्यसलाई सञ्चालन गर्ने काम चाहिँ पार्टीले गर्छ र त्यसको एउटा नेता पनि हुन्छ। तर अहिले यहाँ बनेका जो पार्टीहरू छन्, घोषणापत्र बनाएर पार्टी आएका छन्, घोषणापत्र एक पन्ने हुन्छ, त्यो घोषणापत्र बिना निर्वाचन आयोगमा पार्टी दर्ता हुँदैन। कच्चाकुच्चो यसो केही केही यसो लेखलाख गरेर कसैलाई लेख्न लगाएर त्यो पाइन्छ पनि, किन्न पनि पाइन्छ, त्यो कम्प्युटरवालाले बिक्री पनि गर्छ, अलिअलि उसको नाम मात्रै चेन्ज गरिदिएपछि घोषणापत्र दिन्छ उसले, त्यो लगो आफ्नो चाहिँ अलि पैसा दिएर अनि लगेर पार्टी दर्ता गर्ने। पार्टी अर्काले तयार गरेको कागज एक पन्ने कागज लगेर पार्टी दर्ता गरेर अनि त्यही नाममा चाहिँ चुनाव लड्ने ओर्ने यताउति गरेर दुई चारजना सिट ल्याएर राख्नेहरूले देशको वास्तविक अवस्था बुझेको हुँदैन। देशको भौगोलिक अवस्था के छ, देशको परराष्ट्र नीति के छ, देशको चाहिँ अर्थनीति के छ, अवस्था के छ, यसलाई चाहिँ यसको सामाजिक नीति के छ, यी सबै कुरासँग विज्ञ हुनलाई त पहिले जानु पर्यो। म तपाईँलाई 2026 सालको कुरा निकालौँ। 2026 सालमा राजा महेन्द्रका छोरा युवराज वीरेन्द्र संसार चाहिँ नेपालका सबै कुना कन्दरा सबै घुम्दै घुम्दै धरानमा आइपुग्नुभयो। त्यस बेला उहाँ युवराजै हुनुहुन्थ्यो। धरानका हामी सबै पब्लिक जति थियौँ सबैले सल्लाह गरेर सबै भएर नगरपालिका थियो, त्यस बेला नगर पञ्चायत थियो, नगर पञ्चायतको नेतृत्वमा त्यो पब्लिक हाई स्कुलको मैदानमा ठुलो सभा आयोजना भएर उहाँलाई स्वागत गरियो। उहाँ युवराज हो, उहाँले के गर्नुभयो भने उहाँले बोल्दाखेरि मलाई बुवाज्यूबाट हुकुम भएको छ, पहिले देश र जनताको अवस्था राम्रोसँग बुझ्नु, कुना कन्दरा घुमेर बुझेर अनि मात्रै देशमा शासन व्यवस्था कसरी चलाउन सकिन्छ भन्ने कुरा ज्ञान हुन्छ, तब मात्रै शासन व्यवस्था चलाउनु भन्ने बुवाज्यूको आदेश भएको हुँदा म देशका 75 जिल्लामा घुम्न गएँ, घुम्दैछु अहिले पनि। देशको आर्थिक अवस्था के छ त्यो पनि बुझ्दैछु, जनताको चाख के छ त्यो पनि बुझ्दैछु, जनताको कस्तो छ त्यो पनि बुझ्दैछु। बुझ्दै बुझ्दै म पैदल यात्राबाट अहिले धरान आइपुगेँ भनेर उहाँले भन्नुभएको कुरा अहिले पनि मलाई सम्झना छ। राजाले के भन्नुभयो छोरालाई भने, बाबु तिमीले सम्पूर्ण पैदल यात्रा गरेर देश र जनताको अवस्था बुझेर मात्रै अनि सिंहासनमा गएर बस्न सक्छौ है बाबु, अनि देशको जनताको सेवा गर्न सक्छौ है बाबु भनेर भन्नुभएको छ। अहिलेका यहाँका नेताहरूले कहाँ कहाँ कता कता घुमे, कुन कुन यहाँका उनीहरूलाई साँच्चै भन्यो भने 5वटा प्रदेशको नाम नआउन सक्छ, यस्ता मान्छे पनि नेता छन्। 75 जिल्लाको नाम नआउन सक्छ, यस्ता पनि नेता छन्। हगि कुन कुन ठाउँमा कस्ता कस्ता नदीहरू छन्, ठुला नदीको नाम थाहा नहुन सक्छ, यहाँ कुन कुन जातिका मान्छे बस्छन् त्यो थाहा नहुन सक्छ। यी सब कुरा थाहा नभए त्यसै पार्टी खोलिदिने नेता हुने, पार्टी खोल्ने नेता हुने, पार्टी खोल्ने नेता हुने, एउटा यस्तो खालको गणतन्त्रले चारैतिरका ढोकाहरू खोलिदियो, झ्याल खोलिदियो, चारैतिरको गन्ध आउन थाल्यो। हामीले त पार्टी भनेको त मुलुक चलाउने पो त, मुलुक चलाउने त्यो नेता कस्तो हुनु पर्यो, इमान्दार, देशभक्त, राष्ट्रवादी सोच भएको, बडो त्याग तपस्या र बलिदान युक्त त्यस्तो खालको नेताले पो मुलुक चलाउन सक्छ, मुलुक बनाउन सक्छ। यस्तो कुरामा त कसैलाई फुर्सद छैन। जुन अरू बेला ठेक्कापट्टा गर्ने, जग्गाको काम गर्ने, दलाली गर्ने, अनि कता कता गरेर 5-4 वर्ष बिताउने, पैसा झ्याप्पै कमाउने, कालोबजार या तस्करी जहाँ जहाँ जसरी पैसा कमाउने, थुप्रो थुप्रो पैसा हुन्छ। अनि पैसा भएपछि गएर पार्टी दर्ता गर्ने, अनि चुनाव लड्ने, अनि चुनाव एउटा दुईवटा पाँचवटा सिट चुनाव जिती पनि हाल्ने, अनिखेर मुलुकलाई चाहिँ जनतालाई दोहन गर्ने, यस्तो खालको अहिले आएको हुनाले यो अराजकताको वातावरण अहिले नेपालमा छ।
होइन जस्तो आज होइन अब के होला, जस्तो अब पनि बालेन शाह संसद भवन आएनन्, संसदलाई सम्बोधन गरेनन्, ए नागरिकका क्वेसनहरू हुन् हामी सांसदले त्यहाँ प्रस्तुत गर्ने, त्यसको विषयमा बोलेनन् भने श्रम संस्कृति पार्टीका सबै सांसदहरू संसदबाट निस्किने अरे। अब के हुन्छ? हर्क साम्पाङको पार्टी संसदबाट निस्क्यो भने
निक्ले उहाँको पार्टी निक्लिन सक्छ। त्यसो गर्दा के हुन्छ भने उहाँहरूले राजीनामा दिएर निक्लिनु भयो भने त्यो ठाउँमा फेरि चुनाव हुन्छ। त्यसै निक्लिनु भयो र राजीनामा नदिकन बाहिर मात्रै बसिरहनु भयो भने त्यो नियम विधानमा होला नि त, कतिपल्ट बैठकसम्म उपस्थित नभएपछि स्वतः खारेज हुने पनि होला।
पार्टीको एब्सेन्ट होला।
अब उहाँले चाहिँ नि हामी यस कारणले चाहिँ हामी त्यहाँ हाउसमा नजाने भनेर त्यो विधिपूर्वक छ भने, विधिले पुगेको छ भने उहाँलाई कति पटकसम्म उपस्थित नहुँदाखेरि उहाँको पार्टीको सदस्यता जाने हो, त्यो चाहिँ नि त्यो विधानमा होला, त्यो मलाई राम्रो सबै थाहा छैन, त्यसको प्रक्रिया त्यही हो। राजीनामा दिएर निक्लिनु भयो भने चाहिँ त्यो ठाउँमा फेरि पुनः चुनाव हुन्छ, फेरि उहाँहरूले नै चुनाव लड्न सक्नुहुन्छ, फेरि उहाँले नै चुनाव जित्न पनि सक्नुहुन्छ, फेरि चुनाव जित्न आउनु पनि सक्नुहुन्छ। त्यस्तो खालको पनि पद्धति हुन्छ।
त्यस्तो लफडा गर्नु पाइन्छ र आफै राजीनामा दिने, आफै निस्केर हिँड्ने, आफै चुनाव लड्ने, राज्यको सम्पत्ति दोहन गर्न मिल्छ र पटक पटक?
त्यो लफडा होइन, लफडा होइन, पाइन्छ होइन। चुनाव त उहाँले राजीनामा दिएकै दिन त चुनाव हुँदैन नि, त्यसको प्रक्रिया छ नि, चुनाव कुन बेला हुने, कति ठाउँमा हुने भन्ने त हुन्छ नि, त्यस्तो हुन्छ। उहाँले राजीनामा दिनुभयो भने त्यो ठाउँमा चुनाव त गर्नु पऱ्यो नि, जनप्रतिनिधि त चाहियो नि। अन्त लफडा भन्दैन त्यसलाई, तर उहाँको इच्छा हो, उहाँले पार्टी खोल्न पाउनुहुन्छ, चुनाव लड्न पाउनुहुन्छ, चुनावमा हार्न पनि सक्नुहुन्छ, जित्न पनि सक्नुहुन्छ। जितेर पार्लियामेन्टको बैठकमा जाँदा जाँदै दिक्क भयो भने राजीनामा दिएर निक्लिन पनि सक्नुहुन्छ। त्यसमा फेरि जनप्रतिनिधित्व चाहियो, निर्वाचन आयोगले फेरि चुनाव गराउनुपर्छ।
होइन, बालेन सरकारले राम्रो काम गर्दा गर्दै पनि किन खुट्टा तानिरह? जस्तो सुकुम्बासीमा एक किसिमले डोजर चलाइसकेपछि एक किसिमको विवाद भयो, सुकुम्बासीहरूको लगत सङ्कलन गरेदेखि स्थायी समाधानको पाटोतिर जसरी सरकार लागि परेको छ, होल्डिङ सेन्टरदेखि अपार्टमेन्टमा समेत लगेर केही सुकुम्बासीहरूलाई राख्दै गर्दाखेरि अहिले सरकारको अर्को तयारी आइसकेछ। विशेष गरी सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण नगरुन्जेली सरकारको तर्फबाट मासिक 15,000 भत्ता दिने तयारीमा सरकार लाग्दै गर्दा अर्कोतर्फ चाहिँ सक्कली सुकुम्बासी हुन् कि हुकुमबासी हुन् कि पार्टीबाट फन्डेड परिचालित हुन्, सडकमा निस्केका छन् नि, हाम्रो भोट फिर्ताले बालेन राजीनामा दे भनेर आन्दोलन गर्ने रे नि देशैभरि,
त्यो पनि पाउँछन्, त्यो पनि उनले भन्न पाउँछन्, भोट फिर्ता गर्छु भन्न पनि पाइन्छ। त्यो नियम कानुन अनुसार हुन्छ, त्यो पनि विधानमा छ, नियममा छ। उनीहरूले माइतीघर मण्डलमा 10-20 जना मान्छे गएर कराउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने, प्रधानमन्त्रीको भोट फिर्ता हुने पद्धति छ, देशै गर्न पाइन्छ।
देशैभरि आन्दोलन गर्ने रे।
गर्नु त्यो सरकारको काम हो, त्यो चाहिँ सरकारको काम हो, सरकारमा बस्नेले गर्ने त्यही हो।
यता त स्थायी समाधान त खोज्दैछ नि सरकारले नि।
त्यहाँ अहिले सरकारको काम नेपालमा खालि सुकुम्बासीका मात्रै कुरा गर्ने काम सरकारको होइन, सुकुम्बासीको मात्रै समस्या गर्ने काम लिएर यो सरकार बन्या होइन। यो त सुकुम्बासीको समस्या भनेर त एउटा कुरा मात्रै हो, एउटा सानो कुरा हो। देशमा थुप्रै अरू कुरा छन्, मुलुकका समस्या थुप्रै छन्, सुरक्षाको कुरा छ, देशको रक्षाको कुरा छ, गृह मन्त्रालयको आफ्नो विभाग छ, अर्थ मन्त्रालयको आफ्नो विभाग छ, कृषि मन्त्रालयको आफ्नो विभाग छ, उद्योग मन्त्रालयको आफ्नो विभाग छ। जति मन्त्रालय छन् तिनीहरूको आफ्नो आफ्नो विभागमा चलिरहेकै हुन्छन्। सुकुम्बासी समाधान गर्ने पनि एउटा मन्त्रालय अन्तर्गत एउटा बुँदा मात्रै हो, त्यो सबै सम्पूर्ण होइन। अहिले के देखिन्छ, सुकुम्बासीको नाममा देशव्यापी रूपमा हल्ला खल्ला गरिदिएर सरकारलाई नै अस्तव्यस्त गराउनु खोज्नु खालका केही कुराहरू केही मान्छेले गरिराखेका छन्।
राजनीतिक रोटी सेक्दैछन् सुकुम्बासीको नाममा, के
त्यो अब त्यो के गरे हुन् तिनीहरूले, त्यो उनीहरू जानुन्। तर सरकारको काम उनीहरूले भनेका कुरापट्टि लाग्ने होइन। सरकारको काम त सच्चा सुकुम्बासी छुट्याउने, ती मान्छेलाई अर्को व्यवस्था नगरुन्जेली खाना लाउन दिनुपर्छ।
तलबै दिने भयो, भत्ता दिने भयो 15,000 का दरले भत्ता।
ठिक छ, भत्ता तलब नभनौँ, तलब भन्न मिल्दैन, भत्ता दिएर या त हामी अब जस्तो ज्येष्ठ नागरिकलाई पनि सरकारले दिइरहेको छ नि 4000 रुपियाँ भत्ता, हामीलाई त्यो तलब दिएको होइन, हामीलाई भत्ता दिएको। त्यस्तै सुकुम्बासी जसको केही आधार छैन, जसको यो देशमा जमिन छैन, पक्का उनीहरू सुकुम्बासी नै भन्ने प्रमाणित भएपछि उनीहरूलाई लगेर बसोबास गराउन नसकुन्जेलीसम्म, बसोबासको व्यवस्था गर्न नसकुन्जेली सरकारकै जिम्मेवारी हो त्यो। सरकारले उनीहरूलाई खाना लाउन दिनलाई, मैले पनि सुने 15,000 दिने अरे भन्ने सुने, हो कि होइन? हो भने त्यो राम्रो काम गर्यो सरकारले। सरकारको काम त उनीहरूलाई व्यवस्थापन गर्ने, कसले के भनौँ भनेर उता कान लगाएर हुँदैन, सरकारले उता हुँदैन। त्यो हात्ती हिँड्छ गाउँमा, हात्ती हिँडेको बेलामा, सडकमा हात्ती हिँडेको बेलामा थुप्रै कुकुर बाङबाङ र भुङमा भुक्छन्, किनभने त्यो कुकुर सानो हुन्छ, हात्ती ठुलो हुन्छ, त्यो देख्दै तर्सिन्छ। त्यस बेला कुकुर भुके भनेर हात्ती त्यहाँ अडियो र पछाडि फर्केर त्यो कुकुरसँग लडाइँ गर्न थाल्यो भने उता हात्तीलाई हिँड्ने बाटो फेरि रोकिन्छ।
होइन, जस्तो बालेन
त्यसले गर्दा हात्ती हिँडिरहनुपर्छ। यसलाई अङ्ग्रेजीमा यो चाहिँ नि हात्ती हिँडे बजार, कुत्ता भुके हजार।
हजार
सरकारको काम के भने यिनीहरूसँग झगडा गरिरहने होइन क्या। सांसदहरूले भन्नुहुन्छ, सांसदहरूले आएर चित्त नबुझेको कुरा भन्नुहुन्छ, उहाँहरूलाई अस्ति सुकुम्बासी हटाउन खोज्या नेपाल सरकारले अथवा बालेनको नाम यहाँ आउनु मिल्दैन, नियमअनुसार एउटा चाहिँ प्रधानमन्त्री भएर प्रधानमन्त्री कुर्सीमा बसेका मात्रै हुन्। तर नेपाल सरकारले हटाउन खोजेको क्या त्यो नेपाल सरकारले, त नेपाल सरकारले गरेका कुरामा चित्त नबुझ्दाखेरि उहाँहरूले पार्लियामेन्टमा बसेर छलफल गरेर पार्लियामेन्टमा उहाँले जवाब दिन मिल्छ। तर त्यो पार्लियामेन्ट भनेको बालेनले चाहिँ कालो चस्मा लगाएको विषयमा छलफल गर्ने मात्रै विषय होइन। त्यो बालेनले टोपी के रङको लगायो भनेर छलफल गर्ने विषय मात्रै होइन। त्यस बापतमा उहाँलाई हामीले जनप्रतिनिधि भनेर पठाएको पनि होइन, त्यस बापतमा भत्ता र तलब दिए पनि होइन। बालेनले कस्ता खालका लुगा लगाए त्यसमा छलफल गर्न पठाएको पनि होइन। बालेनले आफ्नो इच्छाअनुसार लुगा लाउन पाउँछन्। अब यहाँ टोपी लाउनु पर्थ्यो, दौरा सुरुवाल लाउनु पर्थ्यो भन्ने पनि प्रश्न उठेको छ। संविधान बनाउँदाखेरि संविधानविदले के भनिदिनु पर्थ्यो? संविधान बनाउँदा नेपाली नागरिकले पार्लियामेन्टको सदस्य भएर जाँदाखेरि नेपालको राष्ट्रिय पोसाक लगाउनु पर्छ भनेर लेखिनु पर्थ्यो। त्यो राष्ट्रिय पोसाक भनेको यो रङको यस्तो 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 हुन्छ, यस्तो यस्तो हुन्छ राष्ट्रिय पोसाक, एकैलाई राष्ट्रिय पोसाक भनिन्छ भनेर त्यो लेख्नु पर्थ्यो। त्यो त लेखेको छैन। नलेखेपछि राष्ट्रिय पोसाक बनाए के हो? उहाँहरूले संविधानमा लेख्ने कुरा लेख्नु भएन। अब अहिले यस्तो लुगा लाइस उस्तो लुगा लाइस भनेर किन भन्ने? लेख्नु पर्थ्यो नि, यस्तो यस्तो लुगा मात्रै लगाएर भित्र जान पाइन्छ, यस्तो यस्तो लुगा लाएर चाहिँ जान पाइँदैन
होइन, वेशभूषा, पहिचान, कला, संस्कृति, धर्म, रीतिरिवाज त एक किसिमले बेचेरै खाइसके नि पुरानैले, पहिले होइन र?
को बारेमा त लेखिनु पर्थ्यो नि। हो। अब त्यस कारण उहाँहरूलाई अब यो थाहा छैन नेपाली जनताको रीति के हो, थिति के हो, विचार के हो, कस्ता लुगा, केलाई राष्ट्रिय पोसाक भन्छन्, केलाई राष्ट्रिय जनावर भन्छन्, केलाई राष्ट्रिय फुल भन्छन्, केलाई राष्ट्रिय सिन्दुर भन्छन्, यी कुरा त छैन, त बेचिसक्नुभयो।
अँ होइन, बालेन शाहले पनि गएर 2-4 मिनट बोलिदिए के जाने हो र संसदमा?
उनको इच्छाको कुरा।
जस्तो चुनावभरि पनि त तपाईँको 27 मिनट बोल्दै गर्दा रासोपाले 52 लाख भोट लिएर आयो, 3 मिनट बोलिदिने, विपक्षीहरूको कुरा काट्ने मुख पनि बन्द हुन्छ होइन, यता 3 करोडले साथ दिन्छन्।
म तपाईँले उठाइहाल्नुभयो कुरा, बालेन शाहले चुनावी अभियानमा बालेन शाहले 24वटा सभामा भाषण गर्नुभयो। 24वटा सभामा भाषण देशव्यापी रूपमा, तर जम्मा समय कति लागेछ 24वटा सभा 27 मिनट लागेछ। 27 मिनट जम्मा बोल्दाखेरि 24वटा सभालाई सम्बोधन गर्नुभएछ बालेन शाहले। उहाँको इच्छाको कुरा हो कि तैँले बोल्नै पर्छ, तैँले जानै पर्छ। संविधान नियममा त्यस्तो छैन, मुलुकको प्रधानमन्त्री आएर त्यहाँ जवाब दिनै पर्छ भन्ने छैन। उहाँहरूले उठाएको प्रश्नको सम्बन्धित व्यक्तिले जवाब दिनुपर्छ। सम्बन्धित भएको के के विषयमा उठाउनु भएको छ उहाँले? कृषि विषयमा उठाउनु भएको छ भने कृषि मन्त्रीले जवाब दिनु पर्यो। अब गृहमन्त्रीको बारेमा गृहमन्त्रीको विषय छ भने गृहमन्त्रीले जवाब दिनु पर्यो। परराष्ट्र विषय छ भने परराष्ट्र मन्त्रीले जवाब दिनु पर्यो। अर्थको विषय छ भने अर्थमन्त्रीलाई त तत्त विषयका मन्त्रीहरूले जवाब दिँदा हुन्छ, त्यो प्रधानमन्त्रीले आदेश दिनुहुन्छ, प्रधानमन्त्रीको आदेशबाट जवाब दिन पाइन्छ। त्यसको निम्ति प्रधानमन्त्री घोप्टिएरै जानुपर्छ भन्ने जो फेरि प्रधानमन्त्री पनि त्यो सभाको सदस्य हुनाले उहाँले जानै नहुने पनि छैन, नगई नहुने भन्ने पनि छैन। त्यो विधान प्रक्रिया अनुसार त उहाँले काम गरेकै होला। हामी उहाँलाई विधान प्रक्रिया अनुसार काम गर्नुहोस् है भनेर हामी उहाँलाई भन्न सक्छौँ।
होइन, बालेन सरकार, बालेनको नेतृत्वमा अब यो देश बन्ला त? पहिलाको भन्दा के होइन, मर्निङ सोच the day, बिहानले दिउँसो जनाउँछ भन्छन्, के छाटकाट देखिएको छ, के बन्ला जस्तो लागेको छ हजुरलाई?
अहिले त भर्खर एक महिना भएको छ, केही छाँटकाँट उनले देखाउँदैछन्, केही छाँटकाँट देखाउँदैछन्। उनी निर्भीकता साथ मुलुक बनाउनुपर्छ भन्ने कुरामा हिँडिराखेकै छन्। हामीले उहाँलाई समय त दिनु पर्यो। अहिले त 100 दिनको पनि समय दिएको छैन। म चाहिँ एक वर्षभित्रमा केही न केही त कुरा थाहा हुन्छ हामीलाई पनि, जनतालाई थाहा हुन्छ यो वास्तवमा के गर्न खोज्या हो कि होइन, यिनले यिनी अल्मलिन्छन् कि गर्छन् कि अगाडि जान सक्छन् कि सक्दैन भन्ने कुरा त कमसेकम एक वर्षपछि त थाहा हुन सक्छ।
तर आश छ,
अहिले तत्कालै जवाब दिन सक्ने कसैले पनि सक्दैन। बालेन शाहले आश छ, बालेन शाहले आजै नै टुङ्गो लाउनु पर्ने जरुरी छैन।
तर आश चाहिँ छ तपाईँलाई पनि।
यिनले मुलुक चलाउन सक्छन् कि सक्दैन भन्ने कुराको टुङ्गो यिनी एक्लै लाउने होइन, यिनीको क्याबिनेट हुन्छ, यिनका सल्लाहकार पनि हुन्छन्, देश विदेशका पनि इष्टमित्र हुन्छन्, विज्ञ टोलीहरू लिएर अरूले पनि त ल्याएको थिए नि, लिएर यिनले मुलुक त चलाउँछन् नि।
विज्ञ टोलीहरू नै छ नि उनका।
मुलुकको हितको निम्ति काम हुनु पर्यो। हामीले खोज्या त के हो भने उहाँ सक्ने नसक्ने कुरा अर्को, यो देशको सरकारले, अहिलेको जो सरकार छ यो सरकारले मुलुकको हित र जनताको हितको निम्ति काम गर्नु पर्यो। हाम्रो सोच त्यति हो। त्यसमा बालेनको कतिको भूमिका हुन्छ, बालेनका क्याबिनेटका मन्त्री कुन कुन मन्त्रीको कति कति भूमिका हुन्छ त्यो ठुलो विषय भएन। उनले कुन कुनसँग सल्लाह लिएर काम गर्छन्। इन्दिरा गान्धी हुनुहुन्थ्यो भारतमा प्रधानमन्त्री। प्रधानमन्त्री इन्दिरा गान्धीले एक दिन के गर्नु जवाब दिनुभयो, बैठक बस्छ, मन्त्रीहरूले आफ्ना कुरा राख्छन्, त्यो उहाँलाई वास्ता गर्नुहुन्न। फेरि पनि मन्त्रीले अर्को बैठकमा विभिन्न कुरा राख्छन्, प्रधानमन्त्रीले जवाब दिनुहुन्न, वास्ता गर्नुहुन्न। नगर्दा धेरै दिन भएपछि एक दिन एउटा मन्त्रीजीले भन्नुभयो, प्रधानमन्त्रीजी जगजीवन राम उहाँको नाम हो, उहाँ चाहिँ जवाहरलाल नेहरूभन्दा पनि जेठो मान्छे, उनको बाउभन्दा पनि जेठो मान्छे। उहाँले भने, ए प्रधानमन्त्रीजी, हामी यहाँ क्याबिनेटमा यत्रा यत्रा मान्छे बसेका छौँ, यत्रा यत्रा वरिष्ठ मान्छेहरू बसेका छौँ, हामीले भनेको कुरा तपाईँ केही गर्दै गर्नुहुन्न, तपाईँ आफ्नो खुसी मात्रै गर्नुहुन्छ, आफ्नो खुसीले सबै गर्नुहुन्छ, तपाईँका बुद्धिले गर्नुपर्ने के हो यस्तो? यो हाम्रो खोइ, हामीले हाम्रो महत्त्व खोइ, यहाँ हामीले बुझिया कुरा हामीले बुझिया कुरा पनि त त्यहाँ हुनु पर्यो, लाग्नु पर्यो, हामीले भनेको कुरा कोही गरे भन्दा प्रधानमन्त्रीले के भन्नुहुन्छ, मैले तपाईँहरूलाई मन्त्री बनाएको तपाईँहरूको बुद्धि लिन होइन, मलाई देशका जनताले प्रधानमन्त्री किन बनायो भने यो सक्षम छ, यसले चलाउन सक्छ मुलुक भनेर मलाई बनाएको हुनाले मसँग बुद्धि प्रशस्त छ, मसँग भएको बुद्धिलाई मैले प्रयोग गर्नुपर्छ र त्यसको निम्ति तपाईँहरूको आवश्यक पर्यो मलाई। मैले जो भन्छु यहाँ तपाईँहरू त्यो लगेर जनताको बिचमा जानुहोस्, कार्यक्रम गरेर मेरो बुद्धिलाई प्रयोग गरिदिनुहोस्। तपाईँहरूको बुद्धि मलाई लिन आवश्यक छैन, म आफै विद्वान हुनाले, मैले बुझेको हुनाले कसरी कसरी लिनुपर्छ बुद्धि, कोसँग लिनुपर्छ, कसरी म त गरिहाल्छु नि, यो मेरो काम हो, प्राइम मिनिस्टरको काम हो। मैले गरेको जो निर्देशन छ त्यो निर्देशन तपाईँले जिल्ला जिल्लामा गाउँ गाउँमा गएर जनताको बिचमा पुर्याउनुहोस्। यो चाहिँ काम गर्न तपाईँलाई मैले बोलाएको, तपाईँसँग बुद्धि लिन मैले बोलाएको होइन भनेर इन्दिरा गान्धीले भारतको पार्लियामेन्टमा जवाब दिएकी थिइन्, क्याबिनेटमा जवाब दिएकी थिइन्, क्याबिनेटमा जवाब दिएकी थिइन्। यस्तै अहिले यहाँ बालेन शाह जो प्राइम मिनिस्टर छन्, उनले पनि को कोसँग कसरी बुद्धि लिने हो, के लिने हो, उनले आफ्नो काम गर्छन्, कसरी सल्लाह लिने हो, कसरी लिने गर्छन्। उनको काम, उनले उनको पालामा मुलुकमा अभद्र व्यवहार भयो कि भएन, अनुशासन भङ्ग भयो कि भएन, मर्यादा कायम भयो कि भएन, मर्यादित भयो कि भएन, उनको एकजनाले लुगा यो रङको लुगा लाउने र नलाउनेबाट मर्यादा हुँदैन। अनुशासन भयो कि भएन, प्रजातान्त्रिक पद्धति भयो कि भएन, हाउसमा बस्ने सांसदहरूले प्रजातान्त्रिक तरिकाले मर्यादित तरिकाले सभामा भाग लिन्छन् कि लिँदैनन्, उनीहरू त त्यो पनि सुरु गर्नु पर्यो नि। सभासद भएर बस्दा कसरी बस्नु पर्यो, कसरी भाग लिनु पर्यो। आउने बित्तिकै प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे मात्रै भन्नु त त्यहाँ सभाका सदस्यको जिम्मेवारी होइन नि। यो मुलुकमा कहाँ भइरहेछ, कहाँ भ्रष्टाचार भइरहेछ, कहाँ फटाइ भइरहेछ, कहाँ बदमा, यहाँ नेपालको धर्म संस्कार संस्कृतिलाई कसले कसले बेचिरहेछन्, विदेशीको धर्म ल्याएर यहाँ प्रचार को को गर्दैछन्, विदेशीको धर्म प्रचार गर्न कहाँ कहाँबाट कसले पैसा ल्याएर प्रयोग गरिरहेछन्, यहाँ कुन कुन ठाउँमा नेपालको वैदिक सनातन धर्मको अहित हुने कामहरू कसले गरिरहेछन्, यी कुराहरूमा पनि त छलफल हुनु पर्यो नि।
होइन, यो जस्तो नेपालको परिपाटीमा चाहिँ सत्तापक्षले नराम्रो कामको त खबरदारी गर्नु राम्रो हो, प्रतिपक्षले राजीनामा माग्नु पनि राम्रो हो, राम्रो काम गरेको चाहिँ ताली पिटेर समर्थन गर्ने संस्कारको किन अभाव भइरहेछ? हामी अन्तिममा पनि छौँ।
हामीसँग अलिक गरिब, हाम्रो बुद्धि अलिक गरिबीमा छौँ क्या हामीहरू। हामीले चाहिँ मुलुकको प्रजातान्त्रिक पद्धति, पहिले त हामीले प्रजातान्त्रिक पद्धति भनेको के हो, त्यहाँ निरङ्कुश सत्ता भन्ने सत्ता हुन्छ, एउटा सत्ता हुन्छ निरङ्कुश, त्यसमा निरङ्कुश राजा हुन्छन् भन्छन्, राजालाई भन्छन्, अब जनताका छोरा त प्रजातान्त्रिक पद्धति आउँछन्, उनले जनताको र देशको हितको निम्ति के के गर्नुपर्छ त्यो काम राजाले गर्थे हगि। अब अहिले यहाँ चाहिँ नि प्रजातन्त्रको नाममा जसले जे मुला त्यही बोल्नु प्रजातन्त्र होइन, बोल्नु अनुशासित मर्यादित तरिकाले। यहाँ पैसा खर्च गरेर मैले यति खर्च गरेर यति काम ठुलो गरेँ, त्यो ठुलो कुरा भएन। म मेरो एक्जाम्पल दिन्छु, म हाम्रो धरान नगरपालिकामा अस्तिसम्म मेयर हुनुहुन्थ्यो हर्क साम्पाङ भन्ने, अहिले जो हाम्रो मान्य पनि हुनुहुन्छ, उहाँले म सुन्थेँ, मेरो घर धरानै हो, त म उहाँलाई सुन्थेँ, उहाँले बैठक बोलाउनु हुनुहुन्थ्यो, बैठकका सदस्यले भनेको कुरा टेरिरहनु हुनुहुन्थ्यो, उहाँले आफ्नो खुसीले खर्च गर्नुहुन्थ्यो, आफ्नो खुसीले खर्च गरेर ठुलो 10 तले घर बनाउनु धरारा बनाउनु होइन, त्यो नियमभित्र छ कि छैन
त्यहाँ त प्रश्न उठ्यो भने पनि अहिले मलाई जनताले जितायो हुन्, अर्को पालि म पनि उठ्छु, तिमीहरू पनि उठेर आओ, जितेर काम गर, अहिले चुप्लाएर जाओ सम्म भन्न भ्याउनु भएको नि।
भ्याउनु। त्यहाँ जुनसुकै काम भएको भए पनि त्यो काम नियमअनुसार भएको छ कि छैन। काम हुनु नै ठुलो कुरा भएन, काम हुनेमा त्यो असल कुरा भएको मानिँदैन, काम हुने तर नियमअनुसार हुनु पर्यो, विधानअनुसार हुनु पर्यो, योजनाअनुसार हुनु पर्यो, निर्णय भएर हुनु पर्यो। थुप्रो पैसा उठाइयो, को को हुनु पर्यो नि, पैसा थुप्रो उठाइयो, थुप्रो पैसा चन्दा मात्रै उठाउन पाइँदैन, चन्दा उठाउनु पर्ने निर्णय हुनु पर्यो, त्यो पैसा यसरी उठाउनु पर्यो, यस नियमबाट उठाउनु पर्यो, यस चन्दादातालाई हामीले यति सहयोग गर्नु पर्यो, यी सबै खालका कुराहरू विधिवत हुनु पर्यो।
ट्रान्सपरेन्सीको पनि त होला, पारदर्शिताको कुरा होला।
विधिवत त्यो कुरा हुँदै गएको छ भने मुलुक अगाडि बढ्दैछ। एउटाले 10 करोड 20 करोड रुपियाँ ल्याएर कहाँबाट ल्याएर खर्च गरेर डाङ्ना डोर्नु भोज खुवा, त्यो भोज खुवाएर मुलुक बन्ने होइन। त्यो ठुल्ठुला र्याली गरेर जुलुस गरेर चाहिँ म यति ठुलो नेता भएँ भनेर देखाएर मुलुक विकास भएको हुँदैन। यो ठाउँमा यहाँका सांसदहरू, यहाँका सदस्यहरूले, यहाँका जो कर्मचारी काम गर्नेहरू छन्, निकायहरू छन्, ती निकायहरूले विधिवत रूपमा निर्णय गरेर काम गरेका छन् कि छैनन्? त्यो विधिवत रूपमा निर्णय गरेर काम अगाडि बढ्दैछन् भने साना होस् या ठुला होस्, बिस्तारो भए पनि सानै भए पनि काम अगाडि बढेको छ भने त्यो मुलुक अगाडि बढ्दैछ। ठुला ठुला गफ गर्ने
भनेपछि जस्तो बौद्धिकताको अभाव नेपालका नेताहरूमा होइन, पारदर्शिताको अभाव, उत्तरदायिताको अभाव, जवाबदेहिताको अभाव भएकै हो त्यसो भए।
अभाव, गरिबी अभाव र निजी स्वार्थको निम्ति ज्यादा अभाव, यस्तो खालका कारणले गर्दा यसलाई अभ्यास हो। हामी के भन्छौँ भने अहिले आएका पनि पहिले हुनुहुन्थ्यो हुनुहुन्थ्यो उहाँहरू, म उहाँहरूको बारेमा जान्दिनँ। अहिले चुनाव जितेर आउने म भन्छु सबै नयाँ आउनु भएको छ। यो चुनावमा 2082 सालको चुनावमा जो आउनुभयो सबै नयाँ आउनुभयो। उहाँहरूलाई अहिले आउने बित्तिकै उहाँले कुरा बुझ्नु भएन, जान्नु भएन, बोल्न जान्नु भएन भन्न पाइँदैन। उहाँ पनि बोल्न पनि अभ्यास गर्दै हुन्छ, सिक्दै हुनुहुन्छ बोल्नलाई, उहाँहरूलाई पनि बोल्न पाउनुपर्छ। सरकारमा बसेकाहरूले पनि काम गर्न पाउनुपर्छ, जनताको समस्या बुझेर सेवा गर्ने वातावरण पाउनुपर्छ। एकले अर्कालाई सहयोग गरेर पार्लियामेन्ट र सरकारले एकले अर्कालाई सहयोग गरेर मुलुक र मुलुकवासीको समस्या समाधान गर्नेतर्फ सबै पक्ष लाग्नुपर्छ। बालेन सरकारले पनि माननीय सदस्यहरूका कुरा आवश्यक कुरा सुन्नुपर्छ, नभए विषयगत मन्त्रीहरूले कुरा टिपेर ल्याएर ती समस्या समाधान गर्नुपर्छ। र सांसदहरूले पनि तलब भत्ता पाउनु भएको छ, आउनु भएको छ, सुविधा पाउनु भएको छ, मान्य हुनु पाउनु भएको छ। उहाँहरूले मुलुकलाई चलाउने कुरामा चाहिँ उहाँहरूको सहयोग, मुलुकलाई अगाडि बढाउने कुरामा उहाँहरूको सहयोग हुनुपर्छ, सरकारलाई सहयोग हुनुपर्छ। उहाँहरू सरकारलाई सहयोग गर्न चुनाव जितेर आउनुभएको हो। सरकारलाई खालि गाली गर्न र सरकारसँग राजीनामा मात्रै माग्ने होइन कि भएको सरकारलाई सहयोग गरेर मुलुकलाई अगाडि बढाउने कुरामा उहाँहरूको योगदान पुगोस् भनेर जनताले पठाएका हुनाले उहाँहरूले त्यो भूमिका खेल्नुपर्छ भन्ने कुरा म यो टेलिभिजन मार्फत सबैलाई भन्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।